आगामी बुद्ध जयन्तीलाई भव्य रूपमा कसरी मनाउने भन्ने तयारी सुरु भएको छ। लुम्बिनी विकास कोषले 3 दिनसम्म बुद्ध जयन्ती मनाउने निर्णय गरेपछि सरोकारवालाहरू तयारीमा लागेको हुन्। बुद्ध जयन्तीलाई भव्य मनाउने तयारीमा काठमाडौँ स्थित स्वयम्भू महाचैत्यका पुजारीहरू पनि लागि परेका छन्। एक रिपोर्ट।
विश्व समुदायमा सबैभन्दा प्रिय र पूज्य नाम हो भगवान गौतम बुद्ध। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धलाई विश्वका मानिसहरूले श्रद्धापूर्वक सम्झने र सम्मान प्रकट गर्दछन्। सबैको श्रद्धेय बन्न सफल भगवान बुद्धको जन्म जयन्ती प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन मनाउने गरिन्छ। यसपटक आगामी जेठ 2 गते बुद्ध जयन्ती परेको छ। भगवान गौतम बुद्धको जन्म बुद्धत्व प्राप्तिका साथै उहाँको महापरिनिर्वाण अर्थात् देहावसान भएको दिनका रूपमा बुद्ध जयन्तीलाई स्मरण गर्ने गरिन्छ। विश्वलाई महाज्ञान उपदेश दिने विश्व शान्तिका महानायक उहाँको जन्म जयन्ती आउन 3 साता बाँकी रहेको छ। उहाँको जन्म जयन्ती विश्वभर मनाउने प्रचलन रहेको छ। त्यस्तै नेपालमा पनि बुद्ध जयन्ती मनाउन विभिन्न बौद्ध विहार, चैत्य लगायतका स्थलमा तयारी थालिएको छ। यस्ता अनेकौं कालजयी सन्देशका वाहक भगवान गौतम बुद्धको 2566औं जयन्ती शान्तिको कामना गर्दै देशभर राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। यसै अवसरमा स्वयम्भूका पुजारीहरूले पनि तयारी थालेका छन्। कोरोना महामारीका कारण गत 2 वर्ष मनाउन नपाएको कारण यो वर्ष भने भव्य रूपमा मनाउने पुजारीहरू बताउनुहुन्छ।
यो कोरोनाले गर्दाखेरि 2 वर्ष ग्याप भएर त्यस्तो हाम्रो यो अब बुद्ध जयन्ती त्यति केही भएन। अब यो वर्ष यो अब आउने चाहिँ नि बुद्ध जयन्तीमा हामीले चाहिँ अब अलि राम्रै अलि हुन्छ नि अलि भव्य हिसाबले गरौँ भनेर अब यहाँ स्ट्याचुहरू हुन्छ, फोटोहरू हुन्छ, त्यो के गर्दाखेरि राम्रो हुन्छ त्यो गरेर हामी राख्ने विचार गरेका छौँ। प्लस अनि हाम्रो यहाँ बुद्ध जयन्तीको दिनमा चाहिँ नि स्पेसल चाहिँ हाम्रो यो प्रसाद भनेर चाहिँ हामीले खिर खुवाउने त्यो गरिरहेको छौँ।
अब 2 वर्ष चाहिँ अब बुद्ध जयन्तीको त्यो पावन दिनमा त्यो हाम्रो सबै धर्मावलम्बीहरूले मनाउन पाएनौँ कोभिडले कारणले गर्दाखेरि। अझ यसपालि चाहिँ यस्तो अब भएन। अब चाहिँ यसपालि चाहिँ अब पोहोरको त्यो हामीले 3-4 वर्ष अगाडि जसरी हामीले मनाएका थियौँ भव्य सभ्य र भव्य तरिकाले, अब त्यसै गरी हामीले यसपालि पनि मनाउने प्रोग्राम हाम्रो छ। अब प्रोग्रामहरू झमधम यो बुनाहरू बन्नै छन्।
स्वयम्भू बौद्ध लगायत स्थलमा विगत वर्षमा विविध कार्यक्रम आयोजन गरी बुद्ध जयन्ती मनाउने परम्परा नै रहेको थियो। तर 2 वर्ष कोरोना भाइरस संक्रमणले गर्दा यस क्षेत्रमा बुद्ध जयन्ती मनाउन पाइएको थिएन। यो वर्ष हर्ष उल्लासका साथ मनाउने कतिपयको योजना छ।
म चाहिँ अब त्यही हो, राम्रो बाटोमा हिँड्ने हो होइन, त्यसरी नै भनौँ न। म चाहिँ अब बुद्ध जयन्तीमा चाहिँ बौद्ध गएर चाहिँ कुराहरू गर्ने गर्छु, त्यही हो।
बुद्ध जयन्तीमा तपाईँको अब यहाँ चाहिँ नि चहल पहलको लागि चाहिँ नि यो मतलब चाहिँ ठाउँ ठाउँमा हैन अब यस्तो ध्वजाहरू राखेर हैन अनि पूजा गरेर तपाईँको चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि खुसी साथै मनाउने हैन रमाइलो गर्ने त्यो इच्छा छ।
भगवान बुद्धले विश्वलाई शान्तिको मार्गमा हिँड्न प्रेरित गर्नुभयो। त्यसैले आज उहाँ जीवित नहुँदा पनि उहाँको दर्शन र उपदेश सबैको लागि मार्गदर्शन बनिरहेको छ। उहाँले दिनुभएको उपदेश अहिले बुद्ध दर्शन र बुद्ध शिक्षाको रूपमा विश्वभर फैलिएको छ। यति महान व्यक्तित्वको जयन्ती मनाउन बिहार, गुम्बा र लुम्बिनी कोष त लागि नै रहेको छ। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउने सरकारको तयारी के छ प्रश्न गर्ने बेला आएको छ। क्यामेरामा मनोज शाहीका साथमा लीलामाया ठटाल, बाेधि टेलिभिजन, काठमाडौँ।